दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछानेले सरकारबाट बाहिरिए सँगसँगै यतिखेर उपनिर्वाचनको लागि चितवनमा घन्टी बजाइरहनु भएको छ। कतिपयले त्यहाँ बजेको घन्टीले यहाँका शीर्ष नेताहरू तर्सिरहेको अवस्था पनि छ भनिरहेका छन्। कतिपयले रवि समर्थकहरू अलिक अराजक भए हामीले बोल्न नसक्ने अवस्था छ भन्ने किसिमको अहिलेको माहौल चलिरहेको छ। राजनीतिक विषयवस्तु कतातिर जान्छ यो विषयमा आज म कुराकानी गर्छु र तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ सामाजिक अभियन्ता राधिका विश्वकर्मा हामीसँग हुनुहुन्छ। सबै मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो रविजीको विषयलाई मैले अलिकति अगाडिबाट कोट्याउँदा तपाईँले रविजीलाई कसरी हेर्नु भएको छ, कसरी चिन्नु भएको छ, त्यो कुरालाई अलिकति प्रश्न बनाइदिनु।
रविजीको बारेमा अब मेन कुरा त म के भन्छु भने उसको बारेमा चाहिँ हाम्रो सरकार नै कमजोर छ हैन। निर्वाचन आयोगमा नागरिकता नहेर्ने, उहाँले त्योभन्दा अगाडि उठाएका जनताको लागि उठाएका आवाजहरू एकदम सही हो नि, होइन भन्नु त? सही थिए, सही छन्, उहाँलाई हामीले साथ सपोर्ट गर्नुपर्छ, उहाँलाई साथ हामीले दिनुपर्छ।
तर रविजीको विषयलाई नि मैले ठ्याक्क निहाल्दाखेरि यो नागरिकता प्रकरण जुन छ आखिर एक घन्टामा बन्ने रहेछ। धेरै वर्ष अगाडि यो कुराहरू उठिरहँदा उहाँले हेलचेक्राइ गरेको हो अथवा चाहिँ उहाँभित्र चाहिँ एउटा दम्ब आएर चाहिँ त्यसलाई नसुल्झाएको हो अथवा के हो? बच्चा बच्चीपन अलिकति अब भएन रविजी?
उहाँले ती हेलचेक्राइ गर्नुभएको थियो भनेदेखि त किन निर्वाचन आयोगले उहाँलाई चुनाव लड्न दियो, किन पार्टी दर्ता गरायो, किन होइन?
होइन, निर्वाचन आयोग त कानुन होइन नि, कानुनले त उहाँलाई त उपप्रधान पनि नरहने गरी बर्खास्त गर्यो नि त,
त्यो यहाँ सुन्नु, त्यो हेर्ने भनेको निर्वाचन आयोगले होइन। एउटा वार्डमा हामी पेपर मिलाउन गयो भनेदेखि, एउटा नागरिकता बनाउन सिफारिस ल्याउन अथवा केही गर्न गयो भनेदेखि 10 चोटि नागरिकता पल्टाएर हेर्छ, होइन भन्नु त? 10 चोटि नागरिकता पल्टाएर हेर्छ नि। तर उसको बारेमा किन हेरेन? सबै कुरा मिल्ने अनि लास्टमा अनि गृहमन्त्री भएपछि नागरिकता खारिज गर्ने,
अदालतले गर्यो।
अदालतले खारिज गर्ने। सबैभन्दा ठुलो कुरो कमजोरी हाम्रो सरकारमा छ।
होइन त तपाईँको भनाइलाई मैले ठ्याक्कै सापटी माग्दा नि आफ्नो थैली चाहिँ दह्रो बनाउनु पर्छ कि पर्दैन अर्कालाई चोर लाउनु अगाडि, चोर दोष लगाउनु अगाडि, त्यो कुरालाई प्रश्न बनाइदिनु।
त्यो थैली दरो बनाउनु पर्छ।
हो, रवि लामिछानेले त्यो थैली बन्द गरेनन् नि,
यहाँ सुन्नु, त्यो थैली दरो बनाउनु पर्छ। उसलाई थाहा रहेछ, उसले पनि त्यसो भए ती राजनीति गरेको हो नि त। जस्तो उसले नि के सोच्यो, नेपालको राजनीति हेलचक्र सोच्यो। जुन नागरिकता उसले यति नागरिकता पछि यो होइन भनेर चाहिँ उसले त्यो माछा माछा भ्यागुता जस्तो क्या, माछा माछा भ्यागुता भ्याएको।
भनेपछि रवि लामिछानेले गलत चाहिँ गरे हुन् भन्ने कुरामा तपाईँ मान्नुहुन्छ?
त्यो उहाँले पनि के भन्यो, उहाँले नागरिकता सच्याउनै पर्छ भन्ने त उहाँको प्रवृत्ति दिमागमा आइसकेको रहेछ। तर त्यहाँ पनि उसले राजनीतिकै पछि लागेर उहाँ पनि गद्दरी नै काम गर्न लाग्नु भएको रहेछ नि त, होइन?
गलत गरे रहेछन् भन्ने कुरा तपाईँले महसुस गर्नुभयो त्यसबाट?
गलत गरे रहेछ नि त। जुन दिन हिजोको दिनमा जनताको आवाज उठाएका थिए, उसलाई सबैले भगवान ठानेका थिए। जुन पूर्व सैनिकको घटनामा चितवनमा जेल परेर चितवनका जनताले उसलाई निकाले, होइन? त्यस पछाडि हो जनताको आवाज उठाएर ऊ निकै चर्चितमा आएका नेपालमा, होइन? अहिले अब घन्टी पार्टी लिएर चुनाव चिन्ह, उसले पार्टी दर्ता चुनाव चिन्ह सबै गरे, ऊ गृहमन्त्रीको पदमा पनि पुगे, उप प्रधानमन्त्री पनि बने, तर उहाँ पनि त्यहाँ पनि उसले ती राजनीति खेलेको रहेछ नि त।
उपप्रधान तथा गृहमन्त्री
यदि उहाँले सक्षम र राम्रो काम गर्नुहुन्थ्यो भनेदेखि त्यो नागरिकता पनि त, त्यो नागरिकता उसले कामै लाग्दैन भनेर चाहिँ ऊ किन त्यो ठाउँमा जानु?
होइन, भनौँ न, जस्तो उहाँमा त्यो कमजोरी हुँदा हुँदै एउटा गृह जस्तो ठाउँ जिम्मेवार पदमा पुगेर गृह चलाउन सक्थ्यो होला? तपाईँको भिजनमा के भन्नुहुन्छ? आफ्नै नागरिकतालाई भनौँ न सही तरिकाले कानुनी हिसाबले अगाडि जान नसक्ने मान्छेले गृहमा पुगेर अरूलाई कानुन सिकाउन सक्थ्यो होला त रवि लामिछाने? यो प्रश्न आउँछ। के भन्नुहुन्छ?
यो सबैभन्दा ठुलो कुरो त हाम्रो नेपालको सरकार कमजोरी दलालीहरूले गर्दा हो।
होइन, अरू दलाली भए तर रवि लामिछाने त ठाउँमा पुगेको थियो नि त, तर आफ्नो खुट्टामा त आफै पञ्चर हाने हो नि त, होइन र?
सबै कुरा पहिले सही मानिदिए, ऊ पनि त जनता हो नि त, ऊ एकैचोटि गृहमन्त्री भएको त होइन नि, होइन र?
छोटो समयमा राम्रो सफलता हासिल गरे हो नि त अलिकति।
उसको नागरिकता पहिले नै हामीलाई, मैले भने नि एउटा वार्डमा कागज मिलाउन जानुपर्छ भने 10 दिनसम्म हामीलाई अल्मलाउँछ भने उसको नागरिकता हेर्न जरुरत सरकारले थियो कि थिएन? यति कुरा सरकारले उसले थियो कि थिएन?
होइन, सरकारले हेर्नु जरुरी त थियो, तर उहाँले चाहिँ आफूले बनाउनु पर्ने जरुरी त थियो नि, भजभजेका त हो नि त।
किन पहिले पुरानो नागरिकता, उहाँले भन्नुभएको छ पुरानो नागरिकताले काम दिँदैन, किन भनेपछि हाम्रा बोजूहरूको आजभन्दा 100 वर्ष अगाडिको नागरिकता हामीले खारिज गर्नुपर्ने। अब
होइन, त्यो विषय त अलग हो, किनभने उहाँले त अर्को देशको नागरिकता लिइसके पछाडि र त्यागिसके पछाडि अनि पुनःप्राप्तिको लागि त आउनुपर्ने रहेछ नि त।
त्यो गर्नु पर्यो नि त, त्यो गर्नु पर्यो नि त। किन उसले अर्को देशको नागरिकता उसले खारिज गरिसकेको थिएन र?
कानुनले त्यही भएर त उहाँलाई खुसुकै बाहिर निकालिदियो त 32 दिनभित्रमा। त्यसै निकाल्छ उपप्रधान तथा गृहमन्त्रीलाई, त्यत्तिकै कुनै गल्ती कमी कमजोरी केही नभइकन आउटै गरिदिन्छ त।
त्यो अरू केही होइन, त्यो के गर्छ अब गृहमन्त्री भयो सबै हाम्रो पर्दाफास गरिदिन्छ भनेर उहाँले निकालेका। एउटाको के लाग्छ, 10वटा कुकुर भएको ठाउँमा एउटा कुखुरा भयो भने तिनै चिल्की बनाइदिन्छ नि, बनाइदिँदैन र?
होइन, आवाज उठा भनौँ न, यो विषयमा आवाज उठाउने एकजना युवराज सफल भन्नेले जुन किसिमको रिट दायर गरे नि, त्यही आधारमा, त्यही रिटको आधारमा चाहिँ अदालतले उहाँलाई आउट गरिदियो।
बनाइदिन्छ नि।
तर रवि लामिछानेले त्यो युवराज सफलमाथि एक शब्द बोल्न सकेनन्, डराए कि के हो?
एउटा के लाग्छ, दबाब आयो होला उसलाई पनि, उसलाई पनि दबाब आयो होला नि।
कसरी दबाब? 12 भाइको कुरा त उहाँले, 12 भाइको कुरा त उहाँले खोल्नुभयो। त्यो एउटा भाइ जसले रिट दियो, जसको कारणले आफ्नो सबै पदै चेट भयो होइन, त्यो व्यक्तिको बारेमा आवाज उठाउन सक्दैन थियो।
अब उठाउला, उसलाई साथ दिनु पर्यो नि त, हामीले साथ दिनु परेन, जनताले साथ दिनु पर्यो, जनताले साथ दिनु पर्यो।
कसले? कसले? जनताले साथ दिइरहेको थियो त। जसले रिट हालेर उहाँको सबै पदमुक्त गरेर उहाँको विषयमा उहाँ ट्याक्क पनि मुख बोल्न नसक्ने, अनि 12 भाइतिर लाग्यो। 12 भाइले के उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बने भनेर छापे कि छापेन? लेखेन। कसले थाहा पायो? कुना कुनामा त त्यही तिनै 12 भाइले गर्दा थाहा पाएको होला नि, होइन? सञ्चार जगतले गर्दा
तिनै बाह्र भाइले सबैभन्दा उसले पनि सायद यो नागरिकताको विषयमा ऊ पनि पैसामा बिकेका होला नि।
हो रवि लामिछाने
यो ठाउँमा म गएँ भनेदेखि मैले उसलाई पनि यो ठाउँमा म गएँ भनेदेखि यदि यो ठाउँमा म पुगेँ भनेदेखि सबै मेरो हातमा हुन्छ भन्ने त उसलाई पनि थियो होला नि त, होइन?
होइन, 32 होइन,
सब यदि होइन थियो भनेदेखि यहाँ सुन्नु, एक नम्बरमा सबैभन्दा ठुलो कुरो गल्ती सरकारको छ, दलालीको छ।
कसरी रवि लामिछानेले आफ्नो थैली नबान्ने अनि सरकारलाई दोष दिने भने क्या?
दुई नम्बरमा उसले पनि गल्ती गर्यो, उसले पनि गल्ती गरेको, उसले पनि गल्ती गर्यो। अनि त्यसो भएदेखि उसले सरकारले दोष दियो भने उसको नागरिकता किन पहिले हेरेन? किन पार्टी दर्ता गर्यो एक नम्बरमा? दुई नम्बरमा किन उसलाई उम्मेदवारी उठायो, उम्मेदवारीको उहाँ दियो, जिताउन दियो, किन हेरेन?
होइन, त्यो होइन, होइन, तपाईँको कुरामा पनि
उसको ती गद्दारी थियो भनेदेखि, उसको नागरिकतै काम लाग्दैन थियो भनेदेखि किन पहिले हेरेन?
होइन, तपाईँको
भनेपछि आज 100 वर्ष अगाडिको नागरिकता हामीले खारिज गर्नुपर्ने?
होइन, म तपाईँको कुरामै म सहमत छु।
100 वर्ष अगाडिको नागरिकता हामीलाई काम दिँदैन। अब उहाँले बोल्नु भएको छ, यहाँ सुन्नुहोस्, उहाँले बोल्नु भएको छ मेरो पुरानो नागरिकता थियो, पुरानो नागरिकको प्रतिलिपि मैले काम गरेको हुन्छ भन्नुभयो। जतिचोटि पनि नागरिकता पल्टाउने, जतिचोटि पनि नागरिकता पल्टाउने भनेर उहाँले भन्नुभएको छ नि, भन्नुभएको छैन?
होइन, उहाँलाई त अरूले त नोट गर्दै हो नि, यहाँ गल्ती छ है तेरो, सच्याइ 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 भन्ने, आफू नसच्याउने अनि गराउँदैन।
कसले निकालो बाहिर? कसले निकालो बाहिर? त्यो सच्चाइ सच्चाइ सच्चा भन्ने कसले निकालो बाहिर?
होइन, जसलाई थाहा थियो
जुन पार्टी चिन्ह, जुन पार्टी चुनाव चिन्ह लिनुभन्दा अगाडि कसले, कुन मिडियाले निकालो बाहिर? निकालो बाहिर? यो सच्चा भन्ने नागरिकता, जुन रवि लामिछानेको नागरिकता, यहाँ सुन्नु म तपाईँलाई भन्दैछु, जुन रवि लामिछानेको नागरिकता गलत छ भनेर कुन मिडियाले निकालो बाहिर?
2 वर्ष अगाडि यो उहाँ सुन्नु न, म तपाईँलाई ठ्याक्कै प्रश्न बनाइदिन्छु। हो, सुन्नुहोस्, जति बेला सञ्चार माध्यमबाट उहाँका आवाजहरू आइरहेको बेला उहाँलाई सूचना विभागले पनि घचघच्याएको थियो, तपाईँको नागरिकता सच्याउनुहोस्, तर उहाँले सच्याउनु भएन। यो चुनावी माहौलमा आएपछि तपाईँलाई भने नि मैले, जब सञ्चार जगतमा उहाँ काम गर्दै हुनुहुन्थ्यो त्यो समय उहाँको नागरिकताको विषय बहसमा आयो।
खोइ तपाईँले
कुरो बुझ्नुभयो? त्यो हिसाबले यहाँनिर 1 घन्टामा बन्दो रहेछ, उहाँले किन बनाउनु भएन भन्ने कुरो भयो नि त।
अनि उहाँलाई यहाँ सुन्नु, उहाँले भनिराखेको थियो भनेदेखि किन चुनाव चिन्हमा उसलाई, चुनाव चिन्ह उसलाई किन दियो, किन उसलाई उयो पार्टी दर्ता गरिदियो?
होइन, हो, सुन्नु, मैले भने तपाईँको कुरामा
यति मात्र उसलाई हुँदैन थियो भनेदेखि सुरुमै किन खारिज गरेन? तेरो नागरिकताले काम दिँदैन भनेर किन गरेन?
होइन, म तपाईँको कुरामा सहमत छु।
किन उम्मेदवारी लड्नका लागि उहाँ चितवनमा गएर उम्मेदवारी जितो, यो किन हेरेन?
हो, निर्वाचन आयो, सुन्नु, निर्वाचन आयो, सुन्नु, निर्वाचन आयो, त्यस पछाडि गएर नागरिकताको हिसाबले गएर पासपोर्ट जुन दियो, हो ती विषयका ती व्यक्तिहरूलाई तानेर कराए झार पार्नुको साटो अथवा ती व्यक्तिहरूको एगेन्स्टमा आउनुको साटो 12 भाइमाथि खनिनुको पछाडि के
यो किन हेरेन? सबैलाई कारवाही गर्नुपर्छ, सबैलाई। जुन रवि लामिछानेको अब पार्नु पर्यो नि त, अब पार्नु पर्यो नि त, अब पार्नु पर्यो नि त। 12 भाइ किन खन्यो? अगाडिको बारेमा केही पनि नबोल्ने, 12 भाइ पछाडिबाट काम बिग्रेपछि 12 भाइ गएर बोल्ने, 12 भाइ गएर इन्टरभ्यू लिने, त्यस्तालाई 12 भाइ नभनेर के भन्नु? 15 भाइ भन्नु, त्यसलाई 15 भाइ भन्नु।
होइन, उहाँ त्यो अलिकति
किन दियो? यहाँ सुन्नुहोस्, तपाईँलाई म भन्छु, यदि उहाँलाई नागरिकता, उहाँको नागरिकता काम लाग्दैन भनेको थियो भनेदेखि उहाँलाई किन हरेक कुरामा अगाडि बढाएर एउटा गृहमन्त्री उप प्रधानमन्त्री सुद्धा दिएर पनि उसलाई निकालेन? पहिले निकालिदिनु पर्छ नि त, पहिले किन निकालेन?
अब ठ्याक्कै तपाईँले भनिदिनुहोस्, धेरै दर्शकले हेर्दै हुनुहुन्छ, युवराज सफललाई के भन्नुहुन्छ? उहाँले त रवि लामिछानेलाई नेपाली नागरिक बनाए भनेर उहाँले ठुलो जित हासिल गरे मैले भनिरहनु भएको छ। युवराज सफललाई के भन्नुहुन्छ?
मूर्ख सोच हो त्यो, मूर्ख सोच हो उहाँको, मूर्ख सोच हो। पहिले चाहिँ उहाँले यति नेपाली नागरिक हो भनेर उहाँले पहिले नै भन्नुहुन्थ्यो भनेदेखि त पहिले त्यो हुनुभन्दा सूचना अगाडि दिनुहुन्थ्यो नि त, हुँदैन यसरी गर, किन पहिले भनेर पहिले सबै डकुमेन्टमा उहाँलाई त यस्तो गर, त यस्तो गर भनेर दिने, लगाउने, पार्टी दर्ता गर्ने, केन्द्र अध्यक्ष बनाउने, उम्मेदवारीको उयो उहाँलाई उम्मेदवारी दर्ता गरिदिने, यो ठाउँबाट चुनाव लड भन्ने, अनि पछि आएर तेरो नागरिकता काम लाग्दैन भनेर खारिज गरिदिने, यो दलालीहरू हो, दलालीहरूले यस्तो काम गरेका हुन्।
होइन, कतिपयले त नि सामाजिक सञ्जाल हामी निहाल्छौँ कि युवराज सफललाई त कालो मोसो लगाएर पुरै देशै घुमाउँछौँ भन्छन्।
घुमाउनु पर्ने हो, किन घुमाउनु पर्ने हो?
तपाईँहरू त अभियन्ता के छ?
तपाईँहरू त अभियन्ता खोइ त
घुमाउनु भयो। हिजोको दिनसम्म म एक्लै आवाज उठाएको, म आफ्नो व्यक्तिगत समाजमा गतिविधि भएका आवाज उठाएको, आजको दिन मात्रै म सामाजिक अभियन्ता भएको।
होइन, युवराज सफलको विरुद्ध तपाईँहरूको आवाज किन आएन?
अब सामाजिक अभियन्ताले गर्नुपर्ने काम अब गर्छु। के हासिल पाएको छ? के हासिल पाएको छ? एउटा नागरिक नेपालको नागरिक भएर एउटा नेपालको नागरिकलाई विरोध गरे भनेमा हासिल हुन्छ? त्यो हासिल हुन्छ?
तपाईँहरूको कदम के हुन्छ? युवराज सफललाई फेरि अरूले भने जस्तै कालो मोसो
त्यो हासिल हुँदैन। दल्नुपर्छ त्यसलाई, कालो कारवाही गर्नुपर्छ।
कहिलेबाट सुरु हुन्छ तपाईँहरूको अभियान?
कहिलेबाट सुरु होइन, हामी आम त्यस्ता गद्दारी काम गर्नेलाई हामीले कालो मुसो दल्नुपर्छ। किन गद्दारी काम?
होइन, अहिले फेरि
भोलि हामीले यहाँ सुन्नु, मैले भने नि त्यस्ता खालका मान्छेले जुन पुरानो नागरिकले हुँदैन भनेदेखि 100 वर्ष अगाडि पुगेका हाम्रा हजुरआमाहरू छन्, तिनीहरूको नागरिकता खारिज गरेर देखाओस् न त। अनि सफल हुनुपर्छ, अनि त्यसलाई सफल हासिल गरेको भनिन्छ।
होइन तपाईँको कुरा त मैले ठ्याक्कै भन्दै गर्दा नि, जस्तो अहिले उहाँको यो पासपोर्ट प्रकरण पनि छ क्या अहिले जोडिएको, तर उहाँ चाहिँ फेरि चुनावको लागि उता गइसक्नु भएको छ।
बुझ्नुभयो?
त्यो पासपोर्ट प्रकरण जुन नसुल्झिकन उहाँले चुनावमा उठ्ने अवस्था पनि देखिँदैन। तपाईँहरूले चाहिँ सुझाव नदिने अथवा उहाँहरूप्रति हाई हाई मात्रै गर्ने कि के हो?
सुझाव पासपोर्ट प्रकरण अब बनाउनुहुन्छ होला नि त, चुनाव लड्नको लागि त अब बनाउनुहुन्छ होला नि त, किन बनाउनु हुँदैन?
अघि तपाईँले भन्नुभयो नागरिकताको खोइ त उहाँले त त्यो कुराहरूलाई त वास्तै गर्नु भएको छैन, घन्टी बजाउन थाल्नु फेरि गएर।
जस्तो दलालीले घन्टी बजाउँछन् उसले त्यसरी नै बजाउँछ, उसलाई त्यसरी नै साथ दिने हो। किन अरूले चाहिँ जे गर्दा पनि हुने, माछा माछा भ्यागुता बनाउने एउटा युवालाई अनि उसले घन्टी बजाउन नहुने, नहुने, जे गरे होइन, जे गरे होइन, सबैभन्दा दह्रो त पहिले नै हुनु पर्यो नि त।
ए राजनीतिमा पुगेपछि चाहिँ रविजीले पनि जे गरे हुन्छ भन्ने कुरा तपाईँको। अब
जसले जसरी नचाउँछ त्यसरी नै नचाउने बानी परेपछि त्यो त हामी त्यस्तै हो नि, किन होइन र?
जस्तो म अब भनौँ न अलिकति प्रोग्रामलाई छुट्याउने पनि अवस्था छ। जस्तो हिजोको जुन एउटा आन्दोलन थियो दुर्गा प्रसाईले विशेष राख्नु भएको काठमाडौँमा मेची महाकाली अभियानै छ, त्यसको तात्पर्य के?
त्यसको तात्पर्य के भन्नुहुन्छ भनेदेखि यी यस्तै दलाली, यी यस्तै चोटाहरूले गर्दाखेरि अब हाम्रो देशमा हामीले राजा ल्याउनु बाध्य, राजा ल्याउनु बाध्य। किन सधैँभरि छोरी चेली बलात्कार, सधैँभरि दाजुभाइ फसिने, सडिने, एउटाले पैसावालाले मार्छ अर्को मारिदिने, मरिदिने, यस्ता खालका प्रविधिहरू धेरै भए। र जो व्यक्ति धनी छ, पैसावाल छ, उसले चुसेर खाने एउटा बाटो बनाइदियो। जुन अहिले दुर्गा प्रसाईले उठाएको आवाज लघुवित्तीय संस्थाको छ, लघुवित्तीय संस्थाको, यो लघुवित्तीय संस्थाको आवाज यो राज्यले बिहोर्छ, राज्यले गर्छ भनेर नेपाली आम जनता उसको पछि लागेको छ। व्यक्तिको पछि लागेको होइन, उसको आवाजको पछि लागेको। हामी पनि ऊ व्यक्ति, उसको उहाँ पनि व्यक्ति, उहाँलाई हामीले व्यक्ति रोजेर हामी यहाँ आएको होइन।
15 बुँदे मागको पछाडि लागेको
तपाईँहरूको च्यानलमा इन्टरभ्यू दिन म यहाँ आएको होइन, उहाँदेखि एउटा व्यक्ति, एउटा भनाइको खोज्या हो, एउटा उहाँको भनाइलाई हामीले समर्थन गरेको हो।
होइन, तपाईँ आउनु भएर हामीले खोज्दै आएको हो
कुनै पनि लोटा, कुनै पनि लुटेराले गरेर लुटेर खान पाइँदैन, देश लुटेर खान पाइँदैन। देश मात्रै भएन, जनता, सर्वसाधारण जनता लुटेर खाए, हामीलाई लुटेर खाए। एउटा घरमा पैसावालाहरूले कस्तो खालको कमेडी खेले, एउटा जुन 40,000 जनता छैन त्यसमा 10वटा संस्था खोलिदिने, एउटा गरिब दुखीले पैसा दिन्छु भनेपछि लोभ लालचमा जो पनि संस्थामा फस्छ। एउटा घरमा पुरुष छैन, एउटा घरमा छोरा छैन, 50 वर्ष क्रस गरेका आमाहरूलाई गएर 5 जनाको समूह बनाएर पैसा लगानी गरेर त्यसको ढिकुटी सबै लुट्ने लुटेराहरूले गर्दाखेरि यो आवाजको पछि लागेको हामी लुटेराहरूलाई यो आवाजको पछि लाग्ने आवाजले नै यिनै नेपालमा आवाज उठाएर जनताले रोडमा उत्रिनु त बाध्य बनाएको छ, बानी परेको छ नि त नेपाल सरकार, बानी परेको छैन।
भने चाहिँ लुटेराहरूलाई सिद्ध्याउने रहेछ आवाज चाहिँ
जे गर्न पनि आवाजै त उठाउनु पर्ने रहेछ, आवाजै नउठाइकन त कसरी सुध्रिने रहेछ र?
होइन। तर तिनै जनताहरूले होइन, तिनै जनताले अहिले प्रधानमन्त्री कति मान्छे मारेर आउनु भएको थाहा छ, समर्थन गरे, अहिले प्रधानमन्त्री भएको छ। अहिले भर्खर सर्वोच्च अदालतले उहाँको रिटलाई सुनवाई गर्न खोज्दैछ भनेपछि जनताले यो कुरालाई विश्वास गर्छन्, तपाईँहरूको आवाजलाई मान्छन्?
जनताले प्रधान तपाईँले भन्न खोज्नुभएको प्रचण्डलाई होइन, किन यो प्रचण्डलाई गणतन्त्र हामी बोल्न पाउने अधिकार उहाँले ल्याइदिए, तर अहिले किन हिजोको दिनमा
ए होइन, मान्छे मारेर ल्याइदियो नि त, त्यो त भन्न सक्नुहुन्छ नि तपाईँले होइन?
मान्छे
होइन, उहाँले ल्याइदियो तर मान्छे मारेर ल्याएको त होइन।
मारेर ल्याइदिए, मान्छे मारेर ल्याइदिए हामी पनि बोल्न पाइयो होइन र?
ए मान्छे मारेको ठिक, तपाईँको नजरमा मान्छे मारेर ल्याएको कुरा ठिक।
मान्छे मारेर ल्याए बोल्न पाइयो, तर के गर्नुभयो उहाँले? त्यतिखेर उहाँले मान्छे मारेर बोल्न पाउनु भने अब चाहिँ उहाँले घुमाई घुमाई झन् मार्न खोजे क्या।
अब अदालतले त फेरि पराख्या बनाउला
हिजो उठाएको आवाज र उहाँले गरेको काममा साथ दिने म पनि हो, बुझ्नुभयो? 4 वर्ष 5 वर्ष, 4 वर्ष 5 वर्ष उहाँसँग हिँडेको हामी, उहाँसँग कार्यक्रम गरेको हामीले, तर उहाँले अहिले गरेका गतिविधि, उहाँले त्यतिखेर उठाएको आवाज र अहिले गरेका गतिविधिमा आकाश पातालको फरक भयो।
ए उता प्रचण्डतिर पनि साथ दिनुभयो, अहिले रविजी।
आकाश
भनेपछि अहिले तपाईँहरूले फेरि दुर्गा प्रसाईलाई साथ दिएर अगाडि बढिरहनु भएको छ।
दुर्गा प्रसाईलाई साथ भन्दा पनि उहाँको एउटा आवाजलाई हामीले साथ दिएको।
हस्, यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।